पुल तिमीलाई कस्तो लाग्यो झोलुङ्गे पुल? राम्रो लाग्यो? मादी नदीमा एकछिन स्विमिङ गरियो होइन, एकदम चिसो, एकदम आनन्द महसुस भएको छ होइन। पानी एकदम चिसो छ मादी नदीको, त्यति बढेको छैन, त्यही भएर हामी एकछिन स्विमिङ गरियो, एकदम रमाइलो भइरहेको छ होइन। कोही माछा मार्दैछ, म माछा मार्ने ठाउँतिर लान्छु है। यो तलकोपट्टिको खाल्टे खोला है, अनि पारी ताकङ चाहिँ यता माथि फैचोक, यतापट्टि चाहिँ सिसाघाट अनि तनहुँ पर्छ है। अहिले खोला सानो रहेछ खाल्टे खोला। Guys, welcome back to my channel है। आज शनिबारको दिन हामी चाहिँ यहाँ मादी नदीमा आएको छौँ। मादी नदीमा यहाँ खोला पनि छ, सानो बच्चाहरू खोलामा स्विमिङ गर्ने अनि हामी ठुलोहरू चाहिँ मादी नदीमा स्विमिङ गर्ने। अहिले मादी नदी पनि खासै ठुलो छैन है, अहिले खासै पानी नपरेको ठुलो छैन र एकदम चिसो पानी हुन्छ मादीको होइन। शनिबारको दिन हामीले खाजाहरू बनाएर ल्याएको छौँ, हामी यहीँ बसेर खान्छौँ अनि एकछिन स्विमिङ गर्छौँ, नुहाइधुवाइ गर्छौँ अनि फर्किन्छौँ है। हाम्रो नजिकै छ, हाम्रो घरबाट लगभग 11, 12, 13 किलोमिटरमा हाम्रो मादी नदी आइहाल्छ। बाटो सबै पिच छ। हामी लगभग 11 जना आएको छौँ है त आज है त। यहाँ ओसिसमा स्विमिङ गर्न आएको छ है। यहाँ खोलामा ल हेर्नु है गाइज, ओसिसमा स्विमिङ गरेको। ल ल बस्देऊ त। ल आयो माछा, ल अरे यसरी समाउनुपर्छ माछा यी।
गोखोल।
मादी नदीमा एकछिन स्विमिङ गरियो होइन, एकदम चिसो, एकदम आनन्द महसुस भएको छ होइन। पानी एकदम चिसो छ मादी नदीको, त्यति बढेको छैन, त्यही भएर हामी एकछिन स्विमिङ गरियो, एकदम रमाइलो भइरहेको छ होइन। कोही माछा मार्दैछ, म माछा मार्ने ठाउँतिर लान्छु है। ओ माछा कति मऱ्यो? माछा छ? ए ल यहाँ आधा किलो माछा मारिसकेछ है।
माछा मारे हम।
ल चाउचाउको प्याकेट भरिन लगाइसकेको छ माछा। कसले मारेको ओसिसमा?
मम्मी
मम्मी चमाङहरूले यहाँ नै माछा मार्दैछन् है।
यहाँ त डुब्छ।
माछा त है आधा किलो हुन लागिसक्यो, आधा किलो।
मेरो हातमा गोटी
दुईवटा चाउचाउको प्लास्टिक भरिसक्यो ल।
तिनटा।
गाइस हामी चाहिँ यहाँबाट अब फर्किन लाग्यो है। अब माथि पुगेर हामी खाजा खान्छौँ, माथि चौतरा छ होइन, त्यहाँ माथि गएर खाजा खान्छौँ अनि हामी घर फर्किन्छौँ। आजको शनिबार चाहिँ हाम्रो एकदम रमाइलो भयो। हामी प्रत्येक वर्ष प्राय आउने गर्छौँ यहाँ यो मादी नदीमा है। त भन न,
हामीले मारेको माछा भन अरे के?
होइन कि यहाँ भन, भिडियोमा भनेको, भिडियोमा भन के हामीले मारेको माछा हेर्नुहोस् गाइस।
यहाँ हामीले मारेको माछा लगायत हाम्रो खाजा खाने टाइम भएको छ है। हामी यहाँ टक्कै यहाँ चौतारा जस्तो रहेछ, यहाँ शीतल, यहाँ माथि आएर खाजा खान लागेको छौँ है। र खाजा चाहिँ हामीले घरमै बनाएर ल्याएको थियौँ है।
त्यो नि त्यो खान्छ अरे के यसले?
ल है हाम्रो खाजा हेर्नु है, यहाँ एउटा स्प्राइट रहेछ, यहाँ फुरनदाना अरे, त्यसपछि
चटपटी छ, यो के हो नि? यो मसला होला कि चटपटी।
यहाँ के छ अरे यो आलु फ्राई छ, भट्ट छ।
आलु सबै खाम के अब एकचोटि। ल फुरन्दाना नै हालिदिनु है, झोला खानु सबै।
लगायत हामी चाहिँ खाजा खायो, अब हिँड्न लागेको है। अब हामी पोल्याङमा भएको पुल, झोलुङ्गे पुल हेर्छौँ अनि त्यसपछि घर जान्छौँ है। सायद त्यो पुल कास्की जिल्लाको सबैभन्दा लामो पुल होला। अहिले नयाँ बनेको पुल छ, कस्तो छ हेरौँ।
A few minutes later.
हामी चाहिँ हाम्रो रूपा गाउँपालिकामा बनेको झोलुङ्गे पुल हेर्न आएको छौँ। यो पोल्याङबाट ठ्याक्क ताकङ्जा उता पारी जोडिन्छ। लगायत यो पुल चाहिँ अहिले भर्खर भर्खर निर्माण भएको है, उद्घाटन पनि भएको छैन। अनि हाम्रो गाउँपालिकामा भएको दुईवटा पुलमध्येको यो चाहिँ अलि लामो पुल, अर्को पुल चाहिँ जम्मा दुईवटा पुल छ है हाम्रो गाउँपालिकामा। अर्को लामो अर्को पुल चाहिँ रूपातालमाथि छ। यो तलकोपट्टिको खाल्टे खोला है, अनि पारी ताकङ्जा, यता माथि फैचोक, यतापट्टि चाहिँ सिसाघाट अनि तनहुँ पर्छ है। अहिले खोला सानो रहेछ खाल्टे खोला। पुल तिमीलाई कस्तो लाग्यो झुलुङ्गे पुल? राम्रो लाग्यो? अलि पख न म भएर। पुल चाहिँ एकदम राम्रो बनाएको रहेछ होइन। यहाँबाट चाहिँ पारी जान अलिकति धेरै, यताबाट धेरै घुम्नुपर्ने। यो पुल भएपछि एकैचोटि यता आधी घन्टाको बाटो चाहिँ यहाँबाट 5 मिनटमा पुगिने रहेछ होइन। यो यहाँको पोल्याङबाट ताकङ्जा जोड्नेलाई चाहिँ धेरै सजिलो भयो। अनि बिचमा खोला छ होइन, बर्खामा यो खोला चाहिँ बढेर तर्नै सकिँदैन, त्यसको लागि पनि सहज भयो। यो वडा नम्बर 3 को वडा कार्यालय होइन। र आजको हाम्रो चाहिँ आफ्नै गाउँको ठाउँ घुम्यौँ होइन, रमाइलो लाग्यो। आजको शनिबार हामीले हाम्रो ठाउँ घुमेको मैले तपाईँहरूलाई देखाउने प्रयास गरेँ। आजको भिडियो चाहिँ यति नै। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोड्नु होला है त।
त्यसलाई टाइम राख्ने गहिरो पानी हो कि मम्मी तान्यो मसँग मम्मी भन्दै पछि
पछि पछि लाएर हिँडेको त नि बिचरा। अहिले त आखिर त।